नमस्कार। व्यक्ति, विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ झैँ नेपाल एफएम र रेडियो एभिन्युजमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी जल्दो बल्दो विषय जसले विश्वको मानव जगतलाई प्रतिदिन तीव्र प्रभावित बनाउँदै गएको छ, अझ हाम्रो जस्तो देश जसको भौगोलिक अवस्थिति प्राकृतिक विविधताले भरिएको छ, विश्वव्यापी रूपमा मौसममा आएको जलवायु परिवर्तनले व्यापक र तीव्र असर बढ्दै गएको छ र हाम्रा हिमालहरू पग्लिरहेका छन्, हिमनदीहरू सुकिरहेका छन् र यही विषयमा केन्द्रित रहेर सगरमाथा संवाद चलिरहेको छ र वातावरणमा आमूल परिवर्तन आएको छ, हाम्रो कृषि उब्जनीलाई प्रभावित बनाइरहेको छ। यो निकै चिन्ता र चासोको विषय बनेको छ र यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र स्टुडियोमा हामीले निम्त्याएका छौँ वातावरणीय प्रभावका ज्ञाता श्री डाक्टर धर्मराज उप्रेती। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, नमस्ते।
सगरमाथा संवाद चलिरहेको छ र निकै चासोका साथ हेरिएको छ। यसलाई हामीले कसरी लिने, किनभने सगरमाथा संवाद जसरी चलिराखेको छ यो निकै प्रभावशाली रूपमा अगाडि बढ्नुपर्ने हो। त्यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब मैले भन्ने गरिरहेको छु, सगरमाथा संवाद भनेको अब अहिलेको जलवायु परिवर्तनको संवाद हो, जलवायु परिवर्तनका प्रभावको संवाद पनि हो। अब यसलाई चाहिँ हामीले जलवायु न्यायको संवाद पनि हो र अन्तिममा चाहिँ यो जलवायु सङ्कटको संवाद हो। भनेपछि अब जलवायु परिवर्तन हामीले भनिरहँदै गर्दाखेरि चाहिँ जलवायु परिवर्तनभन्दा एक लेभल माथि गइसक्यो क्या अहिले जलवायु परिवर्तनको यो साइन्स, यसले ल्याउने चाहिँ परिणाम चाहिँ जलवायु सङ्कट उन्मुख भएको हुनाले अलि हाम्रो यो सगरमाथा संवादको अधिकांश विषय जस्तो हानी नोक्सानीको विषय भनेपछि जलवायुबाट सिर्जित हुने जुन परिणाम छ त्यसले कस्तो खालको चाहिँ विपदलाई निम्त्याउँछ र त्यो विपद आउँदाखेरि चाहिँ हुने हानी नोक्सानी कस्तो हो भन्ने एउटा विषय। अनि यसले पर्वतीय क्षेत्रमा कस्तो असर गर्छ, जस्तो हाम्रो हिमालमा कस्तो असर गर्छ र हाम्रो हिम श्रृङ्खलामा कस्तो असर गर्छ। किन भन्दाखेरि हिमालय भनेको चाहिँ हाम्रो वाटर टावर हो, हैन, एसियाकै वाटर टावर हो, जुन चाहिँ अब यो खास गरी हिन्दूकुश हिमालयलाई नै हामीले कभर गर्ने गरी यो सगरमाथा संवादको फ्रेममा ल्याएको छ नेपालले। भनेपछि अब हिन्दूकुश हिमालयमा जलवायु परिवर्तनको असर धेरैजसो यो वैज्ञानिक विश्लेषण र त्यो इभिडेन्सलाई हेर्ने हो भनेपछि, प्रमाणलाई हेर्ने हो भनेपछि उच्च हिमाली क्षेत्रमा चाहिँ यसको असर चाहिँ बढी भइरहेको, अर्थात् चाहिँ हाम्रो हिमाली क्षेत्रमा यसको असर बढी भयो भनेपछि त्यसले चाहिँ ल्याउने परिणाम भनेको चाहिँ एउटा हिमनदी विस्फोटको चाहिँ ठुलो जोखिम छ। दोस्रो चाहिँ अब हाम्रो ब्युटी, हिमाल भनेपछि हिमालको देश भनेर चाहिँ जसरी विश्वभरि चिनिएको छ त्यो ब्युटीलाई नै हेर्न भनेर चाहिँ नेपालमा संसारभरिबाट मानिसहरू पर्यटनको हिसाबले आउँछन्। भनेपछि त्यो नै रहेन भनेपछि त यसले चाहिँ अर्को खालको चाहिँ के अरे हामीलाई चाहिँ सङ्कट ल्याउँछ भनेर त्यो पनि एउटा चाहिँ हाम्रो सगरमाथा संवादको छलफलको विषय थियो। भने समग्रमा चाहिँ अनि त्यो माथि सङ्कट केही भयो, माथि ठुलै केही अप्ठ्यारो स्थिति भयो भने त्यसले चाहिँ मध्य नेपाल भनौँ न, खास गरेर हिल यो पहाडी क्षेत्रमा कस्तो असर गर्छ र तराईमा कस्तो असर गर्छ र त्यसले भारतमा कस्तो असर गर्छ र बङ्गलादेशसम्म कस्तो असर गर्छ र समुद्रसम्म कस्तो असर हुन्छ भनेर हिमाललाई चाहिँ समुद्रमा जोड्ने, हिमालको र समुद्रको चाहिँ सम्बन्धलाई हेर्नुपर्छ भनेर अब प्रधानमन्त्रीज्यूले पनि त्यो कुरालाई हाइलाइट गर्नुभयो, होइन। अब परराष्ट्र मन्त्रीज्यूको आफ्नो चाहिँ त्यो हाई लेभलको जुन स्पिच थियो त्यसमा पनि त्यो कुरा ल्याउनु भएको थियो। भनेपछि समग्रमा चाहिँ अब अरू देशको जुन प्रतिनिधित्व भएको थियो र उहाँहरूले पनि नेपाल र नेपालसँग जोडिएका देशहरूको चाहिँ एक खालको जलवायु परिवर्तनसँगको सम्बन्ध कसरी चाहिँ यो सङ्कट उन्मुख हुँदैछ, कस्तो खालको चाहिँ अब परिणाम हामीले भोगिराखेका छौँ भन्ने कुराको छलफल पनि यो सगरमाथा संवादको फ्रेममा आएको छ। र यसले अर्को चाहिँ के ल्यायो भनेपछि अब परिणाम के अरे यसको प्रभाव कहाँ कहाँ पर्छ भनेपछि हाम्रो जीविकोपार्जनसँग जोडिएका क्षेत्रमा पर्छ। यसको प्रभाव चाहिँ कृषि क्षेत्रमा पर्छ, पानीमा पर्छ, यो ओभरअल चाहिँ जलाधार क्षेत्रमा पर्छ जुन अब हाम्रो यो ऊर्जासँग जोडिएको छ, भनेपछि हाम्रो बायोडाइभर्सिटीसँग यसको चाहिँ के अरे सिधै प्रभाव पर्छ।
हजुर।
भनेपछि जैविक विविधताको धनी देश भनेर चाहिँ हामीले आफूलाई चाहिँ क्लेम गर्दै गर्दाखेरि चाहिँ अहिले जलवायु परिवर्तनको असरले चाहिँ त्यसमा कस्तो खालको प्रभाव पर्यो। हाम्रो नेपाल भनेको मेडिसिनल र एरोमेटिक प्लान्ट भनेपछि एकदमै चाहिँ हाम्रो यो जडीबुटीले चाहिँ भरिपूर्ण देश भनेर हामीले भन्दै गर्दाखेरि चाहिँ अहिले र 50 वर्ष अगाडिको जडीबुटीको अवस्था के थियो भनेर पनि विश्लेषण गर्नुपर्ने अवस्था आइसकेको छ। भने समग्रतामा चाहिँ हामीले पानीदेखि हाम्रो वन वनस्पतिदेखि लिएर ऊर्जादेखि लिएर सहरी विकासदेखि लिएर सहरको चाहिँ समुदायदेखि लिएर यी सबै विषयलाई चाहिँ यो जलवायुको यो सगरमाथा संवादको फ्रेममा ल्यायो र नेपालको यो पहिलो प्रयास हो। र पहिलो प्रयासबाट हामीले जसरी चाहिँ यो विषयलाई चाहिँ नेपालले उजागर गर्न सकेको छ त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ निकै ठुलो अर्थ रहन्छ। भनेपछि अहिले भर्खरै चाहिँ अब युएनको अर्को सम्मेलन हुँदैछ यो जर्मनीको बोनमा, जुन यो पार्ट अफ यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतको यो कोपभन्दा अगाडि हुने सम्मेलन हो।
हजुर हजुर।
भनेपछि यसलाई पनि एजेन्डा चाहिएको थियो। यो एजेन्डा पनि चाहिँ नेपालले आफ्नो त दियो दियो, तर पर्वतीय देशहरूको मुद्दालाई पनि यसले चाहिँ उजागर गर्यो क्या।
भनेपछि अब जुन स्तरमा आयोजना हुनुपर्थ्यो यहाँले भनेअनुसार त्यही स्तरमा आयोजना भएको यहाँले मान्नु भएको छ या केही कमी कमजोरी छ? र अर्को कुरा जुन आयतनमा आयोजना हुनुपर्थ्यो र सहभागिताको विषयलाई लिएर पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थिति पनि रहने र उहाँलाई पनि ल्याउने प्रयास गरिने भनिएको थियो। यद्यपि ठुला नेतृत्वहरू आउन सक्नुभएको छैन, प्रतिनिधिहरू पठाउनु भएको भने पक्कै छ। सहभागिता पनि कम छ भन्छन् र जुन स्तरमा आयोजना हुनुपर्थ्यो त्यो चाहिँ यहाँलाई लाग्यो या लागेन?
अब यस्तो यो पहिलो प्रयास हो होइन। पहिलो प्रयासमा कतिपय कुराहरू चाहिँ अब कमी कमजोरीहरू त रहन्छन् नै, तर अब मलाई चाहिँ पहिला के भन्छु भनेपछि अलि पोजिटिभ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नेपालले जुन खालको प्रयास गर्यो त्यो प्रयासलाई हामीले एक खालको, हामीले त प्रधानमन्त्री ल्याउनु, तपाईँले भन्नुभयो नि प्रधानमन्त्री ल्याउन, भारतीय प्रधानमन्त्रीलाई ल्याउन कोसिस गरेको, चिनको राष्ट्रपतिलाई ल्याउन कोसिस गरेको भनेपछि कोसिस त गरियो नि त।
हजुर
कोसिस गर्दा गर्दै पनि त्यो लेभलको सहभागिता गर्नको लागि हुन्छ के भनेपछि कमसेकम 6 महिनाको टाइम चाहिन्छ क्या। 6 महिना अगाडि इन्भाइट गर्नुपर्ने हुन्छ उहाँहरूको चाहिँ इन्टरनेसनल र अलिकता हाई प्रोफाइललाई नै ल्याउने हो भनेपछि 6 महिनाको तालिका हाम्रो तय भएको अवस्था थिएन होइन। त्यसले गर्दाखेरि अब त्यो सहभागिता नभए पनि तर यसले अर्थमा चाहिँ त्यति केही त्यसले बिगाडेको या अलिकता यसलाई कमजोर बनाएको जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि जुन प्रतिनिधित्व आएको छ, चिनबाट पनि आएको छ, भारतबाट पनि आएको छ, बङ्गलादेशबाट पनि आएको छ, पाकिस्तानबाट पनि आएको छ, हाम्रो सार्ककै कन्ट्रीहरूबाट हेर्ने हो भनेपछि र त्यसलाई चाहिँ हेर्दाखेरि चाहिँ उनीहरूले ब्याक टु अफिस जुन रिपोर्टिङ हुन्छ नेपालबाट आफ्नो कन्ट्रीमा गइसकेपछि त उसले रिपोर्टिङ त गर्नुहुन्छ उहाँहरूले।
अवश्य।
भनेपछि आफ्नो जसलाई हामीले चाहिँ अब निम्ता दिएको हो नेपालले, त्यहाँसम्म चाहिँ के भयो भन्ने कुराको मेसेज जाने हुनाले त्यो मेसेज प्रवाहको सन्दर्भमा करेन्ट त प्रवाह भयो, अब कति भोल्टेजको हुनुपर्थ्यो भन्ने हिसाबले चाहिँ प्रश्न हुन सक्ला। तर चाहिँ अब मेसेज दिने हिसाबले, हाम्रो विषयवस्तुलाई उजागर गर्ने हिसाबले र हाम्रो चाहिँ प्रयासको हिसाबले भन्ने हो भनेपछि यसलाई चाहिँ सेलिब्रेट नै गर्नुपर्छ।
र मानवीय सभ्यताको विषय पनि उठाउनुहुन्छ, सँगसँगै सगरमाथा संवादले दिन खोजेको सन्देशको विषयमा पनि अहिले जनमानसमा चासो छ। सगरमाथा डायलग, सगरमाथा संवाद के होला भन्ने पनि लाग्न सक्छ।
हो हो
यो सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ यसमा के के कुराहरू चाहिँ इङ्गित गरिन्छ या यसले दिन खोजेको सन्देश चाहिँ के के हुन्छ, साधारण भाषामा यहाँले बुझाइदिनुहोस् न।
हो एकदमै। अब धेरैजसो अब सगरमाथा संवाद हुँदै के हुँदैछ भन्ने खालको विषय छ। अब पहिला चाहिँ सगरमाथाबाट सुरु गरौँ। अब सगरमाथा भनेपछि अहिले हाम्रो नेपालको शान होइन। अब पहिला चाहिँ माउन्ट एभरेस्ट भनेर चाहिँ हामीले अब इङ्ग्लिसमा मात्रै नामाकरण गरेर अब सुरु सुरुको अवस्थामा त्यसरी गएको थियो। भनेपछि पछिल्लो समयमा हाम्रो आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो जे छ त्यसलाई नै उजागर गर्नुपर्छ। सगरमाथाको देश भनेर नै नेपाललाई चिनाउन भनेपछि अब यो जलवायुलाई पनि अहिले जलवायुको जुन मुद्दा छ यसलाई यो क्लाइमेट डिप्लोमेसीको एङ्गलबाट पनि हेर्नुपर्ने हुन्छ क्या।
हजुर
अब यो जलवायु कूटनीतिको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। भनेपछि सगरमाथाको नामबाट पनि हामीले वाइ भनेपछि एउटा पर्वतीय देश, एउटा हिमालको देश र त्यो हिमालको सम्बन्ध चाहिँ मध्य पहाडसँग, तराईसँग, भारतसँग कसरी चाहिँ जोडिएको छ भनेपछि हाम्रो यो जैविक विविधताको जसरी विविधता हामीमा छ त्यो विविधतालाई हामीले हेर्ने हो भने हावापानीमा पनि विविधता छ। त्यसपछि हाम्रो चाहिँ अब यो वन जङ्गलमा पाइने वन वनस्पति होइन, त्यहाँ हुने चराचुरुङ्गीदेखि लिएर जे खालको चाहिँ अवस्था छ त्यसमा पनि विविधता छ। भनेपछि यो संवादले चाहिँ के ल्यायो भनेपछि जलवायु परिवर्तनको असर 130 वर्ष यताको असर वा चाहिँ हामीसँग जति डेटा एभाइलेबल छ अहिले पछिल्लो समयमा नेपालसँग आफ्नै भएको तथ्याङ्कको आधारमा र विश्वमा भएको तथ्याङ्कको आधारलाई पनि आधार मान्ने हो भनेपछि सन् 2024 चाहिँ अहिलेसम्मकै तातो वर्षको रूपमा चित्रण भयो। भनेपछि विश्व नेगोसिएसन हामीले कोपको सम्मेलनमा गर्दै गर्दाखेरि चाहिँ हामी 1.5 डिग्री सेल्सियस भनेको लाइफ लाइन हो हाम्रो र यहाँबाट चाहिँ यसलाई बढ्न दिनु हुँदैन भनेर चाहिँ विश्व मञ्चमा छलफल हुँदै गर्दाखेरि चाहिँ सन् 2024मा 1.5 डिग्री धेरै ठाउँमा अधिकतम तापक्रम, त्यो एभरेज औसतमा कुरा गरेको मैले, यो औसत पुग्यो भनेर चाहिँ विश्व मौसम सङ्गठनले चाहिँ घोषणा गर्यो। भनेपछि सन् 2023लाई चाहिँ अहिलेसम्मकै तातो वर्ष भनेर भनेको अवस्था थियो। भनेपछि 24ले अर्को रेकर्ड ब्रेक गर्यो। भनेपछि अब 25ले के गर्ने हो भनेर चाहिँ हेर्नुपर्ने बेलामा अब चाहिँ नेपालले यस्ता खालका संवाद थालनी गरेन, अलिकता आफूलाई चाहिँ प्रोएक्टिभ बनाएन भनेपछि रियाक्टिभ मोडमा मात्रै चाहिँ नेपालको विपदको अवस्था, जोखिमको अवस्था एउटा मात्रै जोखिम नभएर नेपालमा चाहिँ बहुप्रकोपीय चाहिँ जोखिमले भनौँ न यो एक्सपोज भएको कन्ट्री होइन, त्यो त्यसमा मैले भन्नु खोजेको चाहिँ पानी पर्यो भनेपछि हिमालमा एक खालको असर हुन्छ, मध्य पहाडमा एक खालको असर हुन्छ, तराईमा एक खालको असर हुन्छ। तापक्रम वृद्धिको चाहिँ पहाडमा एक खालको असर छ, हिमालमा अर्को खालको असर छ, तराईमा अर्को खालको असर छ। भनेपछि तराईमा चाहिँ हिटवेभको चाहिँ समस्या छ भनेपछि पहाडमा चाहिँ र हिमालमा चाहिँ हिउँ पग्लिने समस्या छ भने मध्य पहाडमा चाहिँ यो तापक्रम वृद्धिको असरले चाहिँ हाम्रो कृषि क्षेत्र, वन वनस्पतिको क्षेत्रमा चाहिँ ठुलो असर परिराखेको अवस्था छ। भने यो समग्रतालाई चाहिँ हामीले हेर्ने हो भनेपछि बहुप्रकोपीय दृष्टिकोणबाट पनि विश्लेषण गर्नुपर्ने, एउटा मात्रै प्रकोपले चाहिँ हामीलाई केही बिगारेको छैन। जस्तो बाढी आउँछ काठमाडौँमा, हामीले 57 वर्षको रेकर्ड ब्रेक हुने गरी चाहिँ काठमाडौँमा पानी पर्यो र यो बागमती प्रदेशको धेरै ठाउँमा पानी पर्यो, रोसी खोलामा त्यत्रो बाढी आएको चाहिँ हामीले इतिहास थिएन। भनेपछि उच्च हिमाली क्षेत्रमा त्योभन्दा अहिले खतरनाक के भइरहेको छ भनेपछि उच्च हिमाली क्षेत्रमा जहाँ हिउँ पर्ने ठाउँमा पानी परिराखेको अवस्था छ भनेपछि सोलिड प्रिसिपिटेसन भन्छ, जहाँ मतलब त्यो हिउँ ढिक्काको रूपमा तल झर्ने हो, त्यस्तो ठाउँमा पानी पर्न थालेपछि मनाङमा, मुस्ताङमा जे खालको बाढी आयो पछिल्लो कागबनीको बाढी, त्यो चाहिँ अहिलेसम्मको इतिहासमा थिएन नि त। भनेपछि त्यो खालको अवस्था देखिनु भनेको उच्च हिमाली क्षेत्रमा बाढी आउने बित्तिकै के हुन्छ भने उच्च हिमाली क्षेत्रमा चाहिँ यो वन वनस्पतिहरू केही पनि छैन, नाङ्गो छ। त्यो नाङ्गो अवस्थालाई चाहिँ त्यहाँ ठुलो पानी परिदियो भनेपछि त्यहाँको जमेको हिउँ पनि पग्लिन्छ र त्यसपछि त्यो अकुमुलेट गर्दै त्यसले चाहिँ तल ल्याउँछ र त्यसले पहाडमा पनि असर गर्छ र त्यसले तराईमा पनि हाम्रो चाहिँ जुन कृषि भूमि उब्जनी जुन हाम्रो चाहिँ अब लाइफ लाइन हो तराई, त्यसलाई पनि असर गरिराखेको अवस्था छ। भने यो समग्रतालाई चाहिँ सगरमाथा संवादले चाहिँ आफ्नो स्कोपभित्र समेटेको अवस्था छ, नम्बर एक। दोस्रो कुरा चाहिँ अब सहर धेरै भइसके, अब हाम्रो चाहिँ अहिले सहरी जनसङ्ख्या सन् यो 2011लाई हामीले हेर्ने हो भनेपछि नियरली 9 to 10% population चाहिँ सहरमा बस्छ भन्ने थियो, 11% हो। भनेपछि अहिले सन् 2025मा हामी पुग्दाखेरि 63% जनसङ्ख्या नेपालको चाहिँ सहरमा बस्छ भनेर चाहिँ हाम्रो छ। किन भन्दाखेरि हामीले चाहिँ नगरपालिकाको घोषणा जसरी भएको छ, नगरपालिका भनेको सहर हो। भनेपछि त्यो सहर को जति पूर्वाधारहरू जसरी हुनुपर्ने हो, अहिले काठमाडौँमा हेर्ने हो भनेपछि नखु खोलामा हामीले यसपालिको ठुलो बाढी देख्यौँ भने नखु खोलाको बाढी देख्नु ठुलो कुरा भएन, नखु खोलाको बाढीले के गर्यो ठुलो कुरा हो। भनेपछि मेडिसिटी जस्तो अस्पताललाई पनि त्यसले के अरे हानि गर्यो, अनि त्यसपछि चाहिँ त्यहाँ बस्ने बस्तीहरू जुन त्यो नदी किनारमा भएका बस्तीहरूलाई पनि असर गर्यो। त्यो समग्रता चाहिँ यद्यपि त्यसमा फेरि प्रश्न आउन सक्छ, धेरैले त्यहाँ विश्लेषण गर्दाखेरि चाहिँ त्यो जलवायु परिवर्तन मात्रै हो त भने मात्रै होइन, तर त्यसमा हाम्रो केही विकास निर्माणमा भएका चाहिँ ल्याप्सेजहरू छन्, एन्थ्रोपोजेनिक एक्सनलाई हामी त्यसमा जोड्नुपर्छ। तर एन्थ्रोपोजेनिक एक्सनलाई माइनस गरे पनि 77 वर्ष यताको चाहिँ रेकर्ड ब्रेक हुने पानी त परेकै हो नि त। भनेपछि जस्तो कञ्चनपुरमा यस वर्ष हामीले संसारभरि अहिले चाहिँ त्यो विषय उजागर भएको छ। कञ्चनपुर जिल्ला नेपालको एकदम सुदूरपश्चिमको जिल्लाको दोधरा चाँदनी भन्ने ठाउँमा चाहिँ 24 घन्टामा 624 मिलिमिटर पानी पर्यो भने 624 मिलिमिटर पानी 24 घन्टामा चाहिँ काठमाडौँमा पर्ने हो भनेपछि त हाम्रो धेरै ठुलो चाहिँ हानी नोक्सानी हुन्छ। त्यही पानी चाहिँ चुरीमा पर्ने हो भनेपछि तराईमा चाहिँ एकदमै चाहिँ भयावह अवस्था हुनसक्छ। भनेपछि यसले के हो, अलार्मिङ गर्यो कि यस्तो खालको चाहिँ मौसमी घटना नेपालमा पनि हुनसक्छ है भन्ने खालले त्यसले वार्न गर्यो। जस्तो बाह्र पर्सामा चाहिँ आएको जुन हावाहुरी थियो यो 5-6 वर्ष अगाडिको, त्यो हावाहुरीले चाहिँ घर नै उखेलेर फालिदियो नि त। भनेपछि 90 किलोमिटरदेखि 120 किलोमिटर प्रति घन्टाको दरले हावाहुरी चल्यो त्यो पर्टिकुलर ठाउँमा। भनेपछि एउटै ठाउँमा पनि त्यस्तो हुन सक्ने भन्ने पनि त यसले दियो नि त। भनेपछि यो समग्रतालाई हामीले चाहिँ अध्ययन गर्ने हो भने पछिल्लो 4 वर्षमा 6वटा एकदमै मौसमी विषम घटनाहरू भनौँ न, एकदमै ठुला ठुला घटनाहरू चाहिँ हामीले देख्यौँ, त्यसलाई क्लाइमेट एक्सट्रिम इभेन्ट भन्छौँ। त्यो ठुला घटनाहरूको चाहिँ हानि नोक्सानी पनि हामीले हेर्ने हो भनेपछि त्यो पनि भयावह छ। भनेपछि अब नेपालमा हाम्रो तथ्याङ्कलाई विश्लेषण गर्ने हो हामीले आफ्नो देशभित्र भएको तथ्याङ्क भने प्रत्येक वर्ष 200 अरब रुपैयाँ बराबरको क्षति त बाढी, पहिरो, हावाहुरी यस्तैमा जाँदो रहेछ। भने 200 अरब चाहिँ नेपाल जस्तो देशले विकासमा लगानी गर्ने हो भनेपछि त त्यसले चाहिँ ठुलो फड्को मार्थ्यो। भनेपछि त हाम्रो प्रत्येक वर्ष चाहिँ त्यो पैसा त नदीमा बगाइरहेको छौँ, कर्णालीमा बगेको छ, महाकालीमा बगेको छ, कोशीमा बगेको छ, कन्काई, कमला जति पनि यो नदी सिस्टममा बगिरहेको छ पैसा, त्यो पैसालाई रोक्नु पर्यो। भन्नुको अर्थ के हो भनेपछि हामीले जलवायु परिवर्तनका असरहरू बढ्दै गएको अवस्था छ, क्लाइमेट एक्सट्रिम इभेन्टहरू बढ्दै गएको अवस्था छ। अब पनि हामीले इन्भेस्ट गर्न सकेनौँ, यो क्लाइमेट एक्सनमा हामीले काम गर्न सकेनौँ, लगानी बढाउन सकेनौँ भनेपछि यो जोखिम अझ डबल हुने, ट्रिपल हुने चान्सेसहरू छ भन्ने कुरा पनि सगरमाथा संवादको अर्को सन्देश हो।
भनेपछि अब सगरमाथा संवाद राष्ट्रिय पहल मात्रै नभएर अन्तर्राष्ट्रिय आग्रह हो भनी भन्न मिल्ला र हामी कार्बन उत्सर्जन कम गर्ने देशमा पर्छौँ र अझ भनौँ भारत त्यसै गरी चीनले त के पनि भनेको छ भने कार्बन उत्सर्जन कम गर्ने प्रतिबद्धता जनाइराख्दाखेरि प्रतिनिधि पठाएको छ र क्षतिको कुरा गर्ने हो भने नेपालले क्षति बेहोरिरहनु पर्ने अवस्था छ। अब यस्तो अवस्थामा हामीले चाहिँ विभिन्न संवादहरू गर्छौँ, विभिन्न कार्यक्रमहरू गर्छौँ, तर यहाँ जलवायु तथा विपद विज्ञ पनि हुनुहुन्छ, तर काम एक्सनमा चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा हामी अलिक फितलो छौँ भन्ने गुनासो यहाँहरूबाट पनि आउँछ। यसलाई चाहिँ कतिको सहमत भएर र विज्ञका रूपमा पनि यहाँहरू सगरमाथा संवादमा हुनुहुन्छ र सरकार समक्ष यो कुराहरू पुर्याइराख्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ? हामीहरू संवादमा मात्र सीमित या कागजमा मात्र सीमित रहन्छौँ कि योपालि पनि अलि फड्को मार्ने विचारमा छ सरकार?
एकदमै महत्त्वपूर्ण विषय ल्याउनुभयो। अब लगभग लगभग 1990देखि यो संयुक्त राष्ट्रसङ्घको महासन्धिको विषयमा जब प्रत्येक वर्ष यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतको सम्मेलनहरू हुन थाल्यो, त्यो सम्मेलन सम्मेलनमै सीमित हुने, प्रत्येक वर्ष बस्ने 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 हुँदाखेरि चाहिँ जब 2024को यो बाकुमा भएको चाहिँ COP29 र 23मा भएको चाहिँ यो दुबईमा भएको COP28मा त्यसलाई कसरी परिभाषा गर्यो भनेपछि अन्तर्राष्ट्रिय स्तरमा यसलाई चाहिँ अब क्लाइमेट एक्सनको कप बनाउनुपर्छ, अब हामीले चाहिँ कुरा गर्ने चाहिँ बढी भयो भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि बोल्यो। भनेपछि सबै देशहरू एग्री भए, पार्टीहरू एग्री भए, अब हामीले चाहिँ एक्सनमा जानु पर्यो भनेर चाहिँ एक्सन कप भन्यो है त्यसको नाम। त्यो हुनाले यो सगरमाथा संवाद पनि अब संवाद नभएर एक्सनको चाहिँ एउटा प्रारम्भ हो भन्ने हिसाबले चाहिँ निर्णयकर्ताले, पोलिटिसियनले, सरकारले बुझ्यो र यसबाट आउने जुन निचोड छ, जुन आज चाहिँ डिक्लेयर हुँदैछ, कति कति बुँदे चाहिँ काठमाडौँ डिक्लेरेसन या सगरमाथा डिक्लेरेसन को नामले चाहिँ जुन बाहिर आउँदैछ, अब त्यसका प्रत्येक बुँदालाई चाहिँ हामीले व्याख्यात्मक टिप्पणी गरेर यसले चाहिँ अर्थ मन्त्रालयसँग कस्तो खालको सम्बन्ध राख्छ, योजना आयोगसँग कस्तो खालको सम्बन्ध राख्छ, वन मन्त्रालयसँग कस्तो खालको सम्बन्ध राख्छ, त्यहाँ एउटा मात्रै विषय आउँदैन नि त, के अरे कृषि मन्त्रालयसँग कस्तो सम्बन्ध राख्छ भनेर आफूले त्यसलाई चाहिँ मम भन्दै आफ्नो मन्त्रालय अन्तर्गतको त्यसको पनि डिटेल एक्सन प्लान बनाएर अबको चाहिँ प्रत्येक मन्त्रालयमा प्रधानमन्त्रीज्यूले चाहिँ यो सगरमाथा संवादको चाहिँ यो निचोड आयो, यसलाई चाहिँ प्रत्येक मन्त्रालयको एक्सन प्लान म हेर्न चाहन्छु र अबको 2 महिनाभित्र मलाई एक्सन प्लान देऊ भनेर भन्न सक्नुभयो, त्यो आँट गर्नुभयो भनेपछि यो सगरमाथा संवाद गरेको चाहिँ के अर्थ रहन्छ। र त्यो एक्सन प्लान बनाएर चाहिँ अर्को आर्थिक वर्षको अन्त्यसम्ममा हामीले यति काम गऱ्यौँ भनेर चाहिँ प्रगतिमा पास मार्क ल्याउने होइन कि कमसेकम चाहिँ 60% टु 70% सोभन्दा माथि जुन मन्त्रालयले त्यो खालको प्रोग्रेस ल्यायो, जुन स्थानीय सरकारले त्यो खालको प्रगति दिन सक्यो र त्यो भयो भनेपछि बरु अवार्ड सिस्टम जुनले सबभन्दा राम्रो काम गरेको छ त्यसलाई चाहिँ अर्को वर्ष बजेट थप्ने भन्ने खालको हुन्छ नि, त्यो रिवार्ड सिस्टम पनि अब नेपाल सरकारले बनाउन सक्यो भनेपछि अनि क्लाइमेट एक्सन चाहिँ अलिकता बलियो पनि हुँदै जान्छ।
हजुर हजुर हजुर
यसले चाहिँ जोखिम घटाउने काममा पनि सहयोग गर्छ। नत्र चाहिँ अब यहाँले भने जस्तो संवादलाई चाहिँ आज संवाद भयो, अब आजदेखि चाहिँ सबै निदाए जस्तो भयो भनेपछि यो फेरि अर्को वर्ष 2 वर्ष पछाडि चाहिँ हुने संवादमा हामी फेरि तातौँला र अनि त्यसपछि संवाद गरौँला भन्दाखेरि त्यहाँ भाग लिनै पनि चाहिँ मन लाग्ने कि नलाग्ने भन्ने हुनसक्छ।
हजुर। भनेपछि अब संवादले यहाँहरूले अपेक्षा के राख्नु भएको छ? अब समाधानको विषय पनि गरौँ, किनभने जलवायु परिवर्तन भइराखेको छ, यहाँले पनि मानिसक्नु भएको छ र उदाहरण पनि थुप्रै दिइसक्नु भएको छ, हामीले देख्न पनि सक्छौँ। हाम्रो अहिले भौगोलिक, अघि मैले अगाडि पनि भने, भौगोलिक अवस्थिति अनुसार जे हुनुपर्थ्यो त्यो अलिकति फेरबदल हुँदैछ वा धेरै पनि मान्न सकिएला।
हो
अब समाधान कसरी गर्न सकिएला र अपेक्षा यहाँले चाहिँ के राख्नु भएको छ?
होइन, अपेक्षा मैले अघि भने एउटा अपेक्षा भनेको जुन डिक्लेरेसन आउँछ त्यो डिक्लेरेसनको अक्षरशः पालना गर्ने, त्यो अक्षर एउटा शब्दको चाहिँ त्यहाँ खेल हुन्छ। अनि त्यो शब्दलाई पनि जस्तो पानी आयो भनेपछि पानीभित्र जलवायु परिवर्तनको अर्थ के हो, वन आयो भने वनभित्र जलवायु परिवर्तनको अर्थ के हो भनेपछि अब हामीले चाहिँ प्रत्येक वर्ष वनमा लाग्ने डढेलोले चाहिँ गर्ने हानी नोक्सानीलाई त्यो न्युज यति वनमा आगो लाग्यो भन्ने न्युज ल्याउने कि यसपालि चाहिँ आगो लाग्थ्यो पछिल्ला वर्षहरूमा, अब चाहिँ आगो लाग्ने घटना चाहिँ यसरी घट्दै गयो भनेर रिपोर्टिङ गर्ने त्यो महत्त्वपूर्ण हो क्या। अनि चाहिँ बाढी आयो भनेपछि यति बाढी आएर यति मान्छे चाहिँ मरे, यति मान्छेले ज्यान गुमाए भन्ने हाम्रो रिपोर्टिङ हुने कि गत वर्ष पनि यस्तै बाढी आएको थियो तर यस वर्ष चाहिँ यस्तै खालको बाढी आउँदा पनि चाहिँ कसैको ज्यान गएन, यति हानि नोक्सानी पनि भएन, पूर्व सूचना प्रणाली एकदमै चाहिँ हाम्रो बलियो हुँदै गएको अवस्था छ भन्ने खालको मेसेजले पूर्व सूचना प्रणाली एउटा एक्सन भयो भनेपछि पूर्व सूचना प्रणालीलाई एउटा भनौँ न अपाङ्गता भएको व्यक्तिले कसरी उसँग पुग्छ या एउटा चाहिँ भनौँ न जसमा मोबाइलको पनि एक्सेस छैन उहाँसम्म चाहिँ एसएमएस अलर्ट जुन सरकारले दिन्छ त्यो कसरी पुग्छ भन्ने सम्मको लेभलमा हामीले एन्ड टु एन्ड काम गर्न सक्यौँ। एउटा एन्डमा साइन्स छ, साइन्सले भन्यो यस्तो खालको बादल आउँदैछ, बादलको प्रकृति यस्तो छ, भनौँ न यसपालि चाहिँ जस्तो औसतभन्दा बढी वर्षा हुँदैछ भन्ने बाहिर आइरहेछ, साइन्सले त्यो कुरा भनिरहेछ भनेपछि त्यसको अर्थ चाहिँ एउटा दूर दराजमा भएको समुदाय जसलाई चाहिँ यो थाहा छैन, जो चाहिँ अनभिज्ञ हुनुहुन्छ र उहाँसँग चाहिँ त्यहाँको गाउँपालिका र वडाको वडा विपद व्यवस्थापन समिति जुन ऐनले नै परिभाषित गरेको छ त्यसले कसरी कम्युनिकेट गर्छ त्यो इम्पोर्टेन्ट हुन्छ भनेर जसरी आउँछ हो।
हजुर हजुर
त्यो हुनाले चाहिँ अब क्लाइमेट एक्सनलाई चाहिँ अलि मोर यो हाम्रो फिस्कल प्लानको आर्थिक वर्षको नीति र जुन कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ रिफ्लेक्ट गर्ने र त्यसपछि त्यसको कार्यान्वयनको चाहिँ जुन अलिकता अहिलेको दयनीय अवस्था देखिन्छ कार्यान्वयन हुँदाखेरि चाहिँ अब यो भएन त्यो भएन, हाम्रा एक्सक्युजेसहरू धेरै नै आउने के। जस्तो यहाँ अब हामीलाई अर्थ मन्त्रालयले चाहिँ बजेट निकास गर्नमा ढिला भयो भन्ने खालकोदेखि लिएर अब कतिपय चाहिँ कुराहरू अब यो हाम्रो कार्यविधि र यो सबै कुराहरू अलि स्पष्ट नहुँदाखेरि चाहिँ भोलि भनौँ न मैले स्पष्ट भन्दाखेरि अख्तियार लाग्ने हो कि भन्ने खालको चाहिँ फेरमा चाहिँ बसिराखेको ब्युरोक्रेसी त्यो अवस्था चाहिँ देखिन्छ।
काम गर्नुपर्ने,
मैले चाहिँ जे देख्छु त्यो कुरा मात्रै यहाँ भने होइन।
हजुर
अनि हामीले जिल्लामा समुदायमा जाँदाखेरि पनि यसपालि के के भयो भन्ने भनौँ न त्यो अलिकता समुदायसँग कुरा हुँदाखेरि
स्पष्ट रूपमा अगाडि राख्न नपाउने जस्तो।
त्यो चाहिँ नआएको अवस्था चाहिँ देखिन्छ। त्यो हुँदाखेरि अबको एक्सन भनेको चाहिँ प्रत्येक मन्त्रालय, विभाग, निकाय, संवैधानिक निकाय जसको जहाँनिर चाहिँ रोल हुन्छ यो सगरमाथा संवादले त्यहाँ त्यहाँसम्म टच गर्यो, करेन्ट लायो भन्ने खालकोबाट बुझेर यो मेरो रोल हो।
हजुर
सिभिल सोसाइटीको चाहिँ एउटा रोल होला, प्राइभेट सेक्टरले चाहिँ आफूले घर बनाउँदाखेरि, पुल बनाउँदाखेरि चाहिँ जस्तो कुनै निजी क्षेत्रले पुल बनाउने हो।
हस् डाक्टर साहब, हामी विश्रामपछि फेरि यो विषयमा आउनेछौँ।
हो।
दर्शकवृन्द, व्यक्ति विषय र विशेषको यो सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, व्यक्ति विषय र विशेषमा पुनः स्वागत छ र आज हामी सगरमाथा संवादमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ जलवायु तथा विपद विज्ञ श्री डाक्टर धर्मराज उप्रेती। उहाँलाई पुनः स्वागत गरौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामी कुराकानी गर्दै थियौँ, कति कुराहरू कार्यान्वयन पक्षमा हामी फितलो छौँ।
हो,
सगरमाथा संवाद पश्चात यो फितलोपनलाई हामीले ऊर्जामा बदलिन सकौँ, यहाँले पनि त्यही अपेक्षा राख्नु भएको छ भन्दै थियौँ।
हटाउनु
र अघि जसरी सगरमाथा संवाद चाहिँ सम्मेलन या संवादमा सीमित नरहेर एक्सनमा जाओस् भन्ने अपेक्षा राख्दै गर्दाखेरि केही कमजोरी या कहीँ कतै चाहिँ हामीले पनि गर्न सकेनौँ कि सरकारको चाहिँ फितलोपन मात्रै हामी इङ्गित गरिराख्छौँ भन्ने चाहिँ यहाँहरूलाई लाग्छ लाग्दैन? यो पनि पाटो जोड्नुहोस् न।
होइन, हामी त अब नेपाल सरकारसँगै छौँ, हामी सँगै काम गरिरहेको छौँ, हामी पनि त्यसको पार्ट हो, हामी पनि त्यसको हिस्सेदार हो होइन। किन भन्दाखेरि चाहिँ त्यो होल डिजाइनमा चाहिँ सरकारले अब हामीसँग पनि छलफल गरेको हो, त्यसले गर्दाखेरि त्यसमा त्यो एकाउन्टेबिलिटी हामीले पनि लिनुपर्छ। अब मैले अघि भने प्रयास चाहिँ नेपालले गर्यो, यो कोभिडभन्दा अगाडि नै प्रयास गरेको थियो, त्यति बेला चाहिँ अब कोभिडका कारणले त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो होइन। र अहिले चाहिँ हाम्रो यो सेकेन्ड एटेम्प्टमा हामी सफल भयौँ भनेपछि सफल हुँदै गर्दाखेरि पनि जे हाम्रो एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसनमा चाहिँ अब कतिपय विषयवस्तुहरू हाम्रो काबु बाहिरको थियो, नेपालको काबु बाहिरको थियो भनौँ न। त्यो भनेको चाहिँ जसो जियोपोलिटिक्सलाई चाहिँ हामी ओभरलुक गर्न सक्दैनौँ हो, जुन हामीले चाहिँ देख्यौँ सगरमाथा संवादको प्रेयरमा पनि अलिकति केही तनावहरू हाम्रो वरिपरि देख्यौँ होइन। त्यसले पनि यसलाई चाहिँ अलिकता जो सहभागितालाई चाहिँ डेफिनेटली त्यसले असर गर्यो होइन। दोस्रो चाहिँ अब विश्वभरि नै आएको जे खालको परिवर्तन नेपालदेखि अब भनौँ न ठुला राष्ट्रहरूको जलवायु परिवर्तनप्रतिको बुझाइ र खास गरेर चाहिँ पेरिस एग्रिमेन्टबाट अमेरिकाले चाहिँ म एक्जिट हुन्छु भनेर चाहिँ त्यसले संसारभरि ल्याएको एक खालको कौतूहलता पनि र कतिपय ठाउँमा निराशा पनि भनौँ होइन।
हजुर
किन भन्दाखेरि संयुक्त राष्ट्र सङ्घ जसले चाहिँ अब जलवायु परिवर्तनमा लामो समयदेखि काम गरिराखेको छ, इन्भेस्ट गरिराखेको थियो, त्यो एब्रप्टली चाहिँ त्यो बन्द हुँदाखेरि चाहिँ त्यसको इम्प्याक्ट चाहिँ विश्वभरि एक खालको परेको भनेर चाहिँ धेरैजसो अब उसबाट आइराखेको पनि हामीले सुन्छौँ भने। किन भन्दाखेरि त्यो नेगोसिएसनको ग्रुपमा हाम्रो चाहिँ जति पनि यो क्लाइमेट एक्सनको चाहिँ जुन ग्रुपहरू छन् त्यसमा पनि छलफल हुन्छ, त्यहाँ त्यो कुरा आएको हुनाले मैले यति कुरा राखेँ होइन।
हजुर
तर अब त्यसले पनि अब यसलाई चाहिँ केही प्रभाव पर्यो। तर नेपालले जुन आफ्नो प्रयास हो त्यो प्रयास भनेको के हो भने नम्बर 1 आजको 3 दिनको निचोड के निस्किन्छ त्यो निचोडलाई चाहिँ हामी यति मात्रै राख्दैनौँ। त्यो त अब प्रत्येक चाहिँ तपाईँको अहिलेको यो मिडियाबाटदेखि लिएर संसारभरिको सोसियल मिडियादेखि लिएर हाम्रा जुन प्लेटफर्म छन् अहिलेको चाहिँ हामी युज गर्ने, अहिले जर्मनीको चाहिँ प्लेटफर्म UNFCCC को जुन सम्मेलन हुँदैछ त्यहाँ संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतको, त्यहाँ चाहिँ यो कुरा जान्छ। अहिले भर्खरै चाहिँ अब यो जुनको 2 तारिकदेखि 6 तारिकसम्म चाहिँ यो विश्वमञ्च, यो विपद जोखिम न्यूनीकरण सम्बन्धी चाहिँ विश्वमञ्च जेनेभामा हुँदैछ। म आफै पनि त्यहाँ जाँदैछु र धेरैजसो नेपाली प्रतिनिधिमण्डल त्यहाँ पनि जाँदैछ, त्यहाँ पनि यो विषय उजागर हुन्छ। भनेपछि संसारका फोरमहरूलाई हामीले कसरी चाहिँ क्यापिटलाइज गर्छौँ, कसरी त्यसलाई युज गर्छौँ भन्ने कुरा पनि चाहिँ प्रमुख मुद्दा हुन हुनाले अब अहिले चाहिँ नेपाली विज्ञहरू जसरी यसमा काम गरिराख्नु भएको छ, प्रत्येकले आफ्नो एन्डमा के सबैले चाहिँ एउटा एउटा चाहिँ क्षेत्र, एउटा एउटा एरियाको चाहिँ एक्सपर्टिज नेपालमा चाहिँ त्यो डेभलप पनि भएको छ पछिल्लो समयमा। भनेपछि हामी अब 10 वर्ष अगाडि या 20 वर्ष अगाडि कस्तो थियौँ भन्ने कुरा, त्यही कुरालाई चाहिँ आजको मितिमा पनि कहिलेकाहीँ त्यो न्यारेटिभ आउन सक्छ होइन। तर अहिले धेरै नै कर्णालीमा पानी बगिसकेको, महाकालीमा पानी बगिसकेको भन्ने खालको हाम्रो एक्सपर्टिजको लेभल पनि नेपालको अहिले एडभान्स भएको अवस्था छ। त्यो हुनाले हाम्रो आवाज पनि अलिकता बलियो हुँदै गएको छ, आवाजमा हाम्रो चाहिँ तार्किक क्षमता पनि बलियो भएको छ। किन भन्दाखेरि हामीसँग प्रमाणहरू भएका छन्, त्यो प्रमाण इभिडेन्स भनेको चाहिँ हाम्रो पावर हो र त्यो पावरलाई हामी विश्वमञ्चमा पनि युज गर्छौँ, नेपालमा पनि युज गर्छौँ। र हाम्रो भनाइ के हो भनेपछि अब सबै ठाउँमा जस्तो हामी पावरमा छैनौँ भनौँ न, एज अ सिभिल सोसाइटीको हिसाबले या अब हामी इन्डिपेन्डेन्ट एउटा यो क्षेत्रमा अनुसन्धान गर्ने अध्येताको हिसाबले भन्नुपर्दाखेरि चाहिँ जस्तो हामी निर्णयमा हुने जुन हुनुहुन्छ निर्णयकर्ताहरू, डिसिजन मेकरहरू, प्लानिङ कमिसन होलादेखि लिएर प्रदेशको प्लानिङ कमिसन होलादेखि लिएर गाउँपालिकाले चाहिँ जुन फिजिकल प्लान बनाउँछ उहाँहरूदेखि लिएर।
हजुर
मन्त्रीमण्डल जसले चाहिँ यसको नेतृत्व लिएको छ उहाँले चाहिँ यसलाई कसरी लैजान्छ, कसरी ओनरसिप लिन्छ। ओनरसिप इन the sense, अब ओनरसिप नलिएको होइन, लिएको छ, तर ओनरसिपलाई मैले कसरी भने भनेपछि यो आइसकेको निचोडलाई चाहिँ मैले अघि भने जस्तो प्रत्येक मन्त्रालयको यो अभिन्न अङ्ग कसरी हुन्छ, यो कसरी इन्टिग्रेट हुन्छ, कसरी मेनस्ट्रिमिङ हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ।
हजुर, अब साझेदार संस्थाहरूले यसमा समन्वयको भूमिका के कसरी गरिराखेका छन् र के कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
अब एउटा महत्त्वपूर्ण विषय यसको के थियो भनेपछि रिजनल डायलग। यो जस्तो इसिमोड जस्तो संस्था होइन, अब हामी नै म आफै कार्यरत भएको प्र्याक्टिकल एक्सनको हाम्रो चाहिँ रिजनल के अरे नेटवर्क छ, इन्टरनेसनल नेटवर्क छ देखि लिएर यसमा काम गर्ने थुप्रो चाहिँ जुन सिभिल सोसाइटीको संस्थाहरू यसमा सहयोग गरिराख्नु भएको छ, उहाँहरूको आफ्नो नेटवर्क छ प्रत्येक देशमा। त्यो नेटवर्कका माध्यमबाट पनि हामीले यो डिप्लोमेसीलाई चाहिँ अझ चाहिँ बलियो बनाउने, त्यहाँको चाहिँ अब मिनिस्टरलाई चाहिँ अलिकता नेपालको चाहिँ विषयवस्तु बुझाउने, त्यहाँको थिङ्क ट्याङ्कहरूसँग हामीले काम गर्ने, त्यहाँको थिङ्क ट्याङ्कको आयोजना गर्ने डायलगहरूमा चाहिँ यो चाहिँ नेपालको सगरमाथा संवादको आउटकम हो भनेर चाहिँ सुनाउने गऱ्यौँ भनेपछि हाम्रो आवाज अन्तर्राष्ट्रिय लेभलमा घनीभूत पनि हुन्छ।
हजुर, सुनिने भयो।
त्यो घनीभूत हुनुको अर्थ चाहिँ नेपालमा क्राइसिस छ, क्लाइमेट क्राइसिस छ, यस्तो यस्तो चाहिँ घटनाहरू नेपालले डकुमेन्ट गरेको छ, यसमा क्लाइमेटको एट्रिब्युसन चाहिँ यो यो देखिन्छ भनेर। जस्तो थामेको घटना उदाहरणको रूपमा हाम्रो आउँछ, थामेको घटना चाहिँ नितान्त त्यो थामेको जहाँ चाहिँ त्यो ताल विस्फोट भयो, न त त्यहाँ कोही मान्छे जान्थ्यो, न त त्यहाँ गाईबस्तु जान्थ्यो, त्यो एकदमै उच्च क्षेत्रमा छ भनेपछि त्यो चाहिँ विस्फोट भयो।
हजुर
र त्यसमा जल तथा मौसम विज्ञान विभागले चाहिँ हेऱ्यो तथ्याङ्क के रहेछ भनेर हेर्दाखेरि चाहिँ जुन दिन त्यो घटना भयो त्यसको 3-4 दिनदेखि चाहिँ त्यहाँ 12 डिग्रीदेखि 16 डिग्रीको अधिकतम तापक्रम भएको पाइयो। भनेपछि उच्च हिमाली क्षेत्रमा जहाँ 0 डिग्रीदेखि 5 डिग्रीको हाराहारीमा बढी भए पनि या 0 डिग्रीको हाराहारीमा या माइनसमा तापक्रम हुनुपर्ने ठाउँमा प्लसमा तापक्रम भएर चाहिँ तपाईँको 15 डिग्रीसम्म पुग्यो भनेपछि त्यसको चाहिँ इम्प्लिकेसन चाहिँ यस्तो हुँदो रहेछ भन्ने एउटाले देखायो। इसिमोडले चाहिँ कतिपय चाहिँ अध्ययनहरू बाहिर निकालेको छ, त्यहाँ थिङ्क ट्याङ्कहरू हुनुहुन्छ, अध्येताहरू हुनुहुन्छ, उहाँले निकालेकोमा चाहिँ उच्च हिमाली क्षेत्रमा चाहिँ धेरै तालहरू जस्तो 23वटा चाहिँ हिमतालहरू चाहिँ एकदम विस्फोटको सन्दर्भमा छन् भनेर अरू अरू थुप्रो तालहरू पनि जस्तो तिब्बतमा रहेका तालहरू पनि विस्फोटको सन्दर्भमा छन् भनेर चाहिँ साइन्सले बोलेको छ। भनेपछि त्यो तापक्रम परिवर्तन हुँदै गर्दाखेरि विश्व औसत तापक्रम चाहिँ हामीले 1.1 डिग्री भनेर चाहिँ 2 वर्ष अगाडिसम्म भनिराखेको अवस्थामा चाहिँ सन् 2024 चाहिँ जब अहिलेसम्मकै तातो वर्ष भयो भनेपछि विश्वको औसत तापक्रम वृद्धि 1.5 डिग्री भयो भने 1.5 डिग्री औसतको अर्थ नेपालमा फरक हुन्छ, नेपालको तराईमा फरक हुन्छ, नेपालको पहाडमा फरक हुन्छ, अफ्रिकामा फरक हुन्छ, अस्ट्रेलियामा फरक हुन्छ। यो त औसतको कुरा गरे हो नि त हामीले। हो, नेपालमा यो बढी हुनसक्छ र बढी हुन्छ भन्ने पनि आइपिसिसीले पनि त्यो खालको प्रोजेक्सन गरेको सन्दर्भलाई पनि हामीले मान्ने हो। र कार्बनको इमिसन यो वायुमण्डलमा कति पुगेको छ भन्ने कुराको अहिले चाहिँ लगभग लगभग इन्डस्ट्रियल एरामा चाहिँ 350 भन्दा मुनि भएको चाहिँ कार्बनको कन्सन्ट्रेसन अहिले चाहिँ 421 ppm पुग्दाखेरिको अवस्थालाई पनि हामीले हेर्ने हो भनेपछि यो सिनारीहरूले हेर्दाखेरि चाहिँ जलवायु परिवर्तन भाइब्रेन्ट हुँदै गएको अवस्था छ। यसले चाहिँ प्रभावहरू चाहिँ बढी पार्दै गइराखेको अवस्था छ। काहीँ एकदमै ठुलो आगलागीको विषम घटनाहरू भएको, जस्तो अमेरिकाको लस एन्जल्समा भएको चाहिँ आगलागीदेखि लिएर चाहिँ हाम्रो के अरे अस्ट्रेलियामा चाहिँ कङ्गारूदेखि लिएर सबै मर्ने गरी भएको आगलागीका घटनादेखि लिएर नेपालमा भएको चाहिँ यो बाढी पहिरोको चाहिँ अवस्था र हाम्रो हिमताल विस्फोटको अवस्था र हिम पहिरोहरू प्रत्येक चोटि अब त्यहाँको उच्च हिमाली क्षेत्रको चाहिँ जुन जीविकोपार्जनसँग जोडिएको विषय भनेको यासा गुम्बा खोज्न उच्च हिमाली क्षेत्रमा चाहिँ मान्छेहरू जानुहुन्छ, तर चाहिँ त्यहाँ हिम पहिरोमा चाहिँ जहिले पनि उहाँहरू परेको होइन, त्यो जोखिममा चाहिँ उहाँहरू अहिले पनि हुनुहुन्छ। भनेपछि त्यो जोखिमहरू बढ्दो छ र यो जोखिमलाई चाहिँ हामीले सेक्टोरल हिसाबले हेर्नुपर्छ। प्रत्येक मन्त्रालयको, प्रत्येक विभागको, प्रत्येक पालिकाको र प्रत्येक क्षेत्रको, र त्यसमा पनि मैले अघि भन्दै थिएँ सिभिल सोसाइटीको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ। प्राइभेट सेक्टरको भूमिका एउटा सडक बनाउँदाखेरि चाहिँ यो म पहिरोको हिसाबले कतिको चाहिँ जोखिम हुनसक्छ यो सडकलाई, बाढीको हिसाबले कतिको जोखिम हुनसक्छ भन्ने सम्मको तरिकाले चाहिँ यो बिल्डिङ कोडहरूको इन्फोर्समेन्टहरू गर्ने, इन्फ्रास्ट्रक्चर कोडको इन्फोर्समेन्टहरू गर्ने र ल इन्फोर्समेन्टमा पनि जस्तो ठुलो पानी पर्दैछ भनेर चाहिँ जल तथा मौसम विज्ञान विभागले भन्यो, साइन्स बोल्यो भनेपछि अब हामीले गाडी रोक्नुपर्छ, यातायातका साधनहरू चाहिँ राजमार्गमा पर्टिकुलरली जस्तो एकदम ठुलो पानी पर्ने बागमतीमा देखियो भनेपछि कञ्चनपुरमा रोक्नु परेन, झापामा रोक्नु परेन, बागमती प्रदेशदेखि यहाँदेखि चाहिँ लगभग लगभग चाहिँ चितवनसम्म चाहिँ ठुलो पानी पर्दैछ भनेपछि कति बेला पर्दैछ भन्ने कस्टमाइजेसन गर्नु पनि एउटा चुनौती त छ। त्यो भनिसकेपछि अनि लगभग बर्खाको सिजनमा 24 घन्टामा 140 मिलिमिटरभन्दा बढी पानी परेर 140, 50, 200 हुँदै 250 मिलिमिटर पर्न थाल्यो भनेपछि पहिरो जाने अहिलेसम्मको चाहिँ हाम्रो साइन्सले क्लियर छ। भनेपछि अब नेपालको परिभाषा आफ्नै परिभाषामा पनि 140 मिलिमिटर 24 घन्टामा पानी पऱ्यो भने पहिरो जान्छ भन्ने कुरा चाहिँ हाम्रो डेफिनेसनै छ। भनेपछि त अहिले त जुन ठाउँमा भूकम्पले पनि छिया छिया भएको क्षेत्र जस्तो सिन्धुपाल्चोक जिल्लाको चाहिँ हाम्रो एउटा अध्ययनले 118 मिलिमिटरमा पनि बाढी र पहिरो जान सक्ने अवस्था र 124 मिलिमिटरमा पनि बाढी पहिरो जान सक्ने अवस्था देखिएपछि नेपालको औसतलाई हामीले हेर्ने हो भने 120 मिलिमिटर या तलको चाहिँ हामीले हेर्ने हो भने 118देखि 150 मिलिमिटर वर्षा 24 घन्टामा भयो भनेपछि त्यसले खतराको अलर्ट दिन्छ भने त्यो जल तथा मौसम विज्ञान विभागको चाहिँ त्यो अलर्ट सिस्टम त्यस्तो छ भने त्यो अलर्ट सिस्टमबाट अब थप एडभान्स हुँदै गएर 3 दिन लगातार पानी पर्ने सम्भावना देखियो भनेपछि हामीले राजमार्ग रोक्नु पर्यो भनेर चाहिँ यदि विज्ञानले भन्यो भनेपछि गृह मन्त्रालयले रोक्न सक्ने चाहिँ क्षमता राख्नुपर्छ। किनभनेपछि त्यो बसहरू पुरिन्छन्, कतिपय मान्छेको ज्यान जान्छ भने त्यो खालको कनेक्टिभिटी के एउटा मन्त्रालयको एउटा विभागको अर्को विभागसँगको कनेक्टिभिटी पनि आवश्यक छ।
आवश्यक भयो।
र यसमा चाहिँ कहिलेकाहीँ चाहिँ ल इन्फोर्समेन्ट गर्दाखेरि चाहिँ रियाक्सनहरू जुन आउँछन् त्यो रियाक्सनलाई चाहिँ हामीले किन गाडी रोक्ने भन्ने खालको जुन रियाक्सनहरू हुन्छन् त्यो रियाक्सनको म्यानेजमेन्टमा पनि हामीले काम गर्नुपर्छ। यदि रियाक्सनलाई हामीले सेटल नगर्ने हो भनेपछि यसपालिको हामीले क्षति देख्यौँ। भारतमा यहाँनिर चाहिँ जब समुद्री आँधी आउँछ 10 लाख मान्छेलाई चाहिँ प्रत्येक वर्ष इभ्याक्युएट गरेको छ। 10 लाख मान्छेलाई चाहिँ इभ्याक्युएसन यदि नगरेको अवस्था हुन्थ्यो भनेपछि कहाँसम्मको चाहिँ क्षति हुन्थ्यो भने त्यो कल्पनालाई पनि हामीले मध्यनजर गरेर साइन्सलाई पनि बलियो बनाउँदै लैजाने र एक्सनलाई पनि बलियो बनाउँदै लैजाने चुनौती हाम्रो अगाडि छ।
क्षति बेसी हुन्थ्यो। अब कार्बन उत्सर्जन कम गर्ने मुलुकहरू प्रभावित बन्दै गर्दाखेरि क्षतिपूर्तिका विषयहरू पनि उठान हुन्छन् र यहाँहरूले पनि यो कुराहरूलाई अगाडि सारिराख्नु भएको हुन्छ।
हो।
योपालि चाहिँ सगरमाथा संवादमा के कस्ता प्रतिबद्धताहरू हुँदैछन् या भयो, किनभने आज त क्लोजिङ सेरोमनी पनि हो र हाम्रा जस्ता मुलुकलाई अब सगरमाथा संवादले पक्कै पनि एउटा स्टेप अगाडि लैजान्छ भन्ने अपेक्षा राखिएको छ। यो क्षतिपूर्तिको विषयमा पनि अलिकति जोड।
यो जलवायु न्यायको विषय नै हाम्रो अहिलेको नेपाल र नेपाल जस्ता अल्पविकसित देशहरूको मुद्दा जलवायु न्यायकै मुद्दा हो। किन भन्दाखेरि हामी इमिसनको हिसाबले हाम्रो कार्बन उत्सर्जन चाहिँ अब 0.0027 छ भनेर अहिलेसम्मको जुन क्यालकुलेसन छ भनेपछि लेस देन 1% छ। इन कम्पेरिजन टु 30% संसारको सबभन्दा चाहिँ लिड गर्ने इमिसनमा चीन र 7% चाहिँ हाम्रो भारतको लाई हामीले एनालाइसिस गर्ने हो र युरोपियन युनियनको चाहिँ 7%लाई चाहिँ हामीले हेर्ने हो भनेपछि त नेपालको त नगण्य हो। भनेपछि अब हामीले चाहिँ नेट जिरोमा हामी जान्छु भनेर चाहिँ नेपालले जुन रोड म्याप यो सगरमाथा संवादमा चाहिँ अनावरण गर्यो, जसलाई हामी एनडिसी थर्ड भन्छौँ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन, त्यो भनेको हाम्रो प्रतिबद्धता के हो? हाम्रो प्रतिबद्धता यो हो, हामी चाहिँ यातायातको क्षेत्रबाट चाहिँ यसरी चाहिँ उत्सर्जन घटाउँछौँ, कृषिको क्षेत्रबाट यसरी घटाउँछौँ, वनको क्षेत्रबाट यसरी घटाउँछौँ भनेपछि सबै कुरा जे हामीले चाहिँ राखेका छौँ, चुलो चौकादेखि लिएर हामीले चाहिँ हाम्रो चुलो बाल्दाखेरि दाउराको प्रयोग चाहिँ घटाउँदै लगेर चाहिँ हामी चाहिँ कुकिङ स्टोभहरू अलिकता सुधारिएको चुलोको चाहिँ प्रयोग गर्छौँ, बिजुलीबाट बल्ने चुलोको प्रयोग गर्छौँ भन्ने खालका जुन हामीले प्रतिबद्धता गरेका छौँ त्यही प्रतिबद्धता अन्य देशहरूले पनि गरिराखेको अवस्था छ। त्यो प्रतिबद्धता गर्दै गर्दाखेरि चाहिँ हाम्रो के छ भनेपछि जस्तो भुटान कार्बन न्युट्रलमा गइसक्यो, अब केही समय पछाडि चाहिँ भुटानले म कार्बन नेगेटिभ भनेर चाहिँ क्लेम गर्ने अवस्था छ। सिङ्गापुर चाहिँ कार्बन न्युट्रलमा गइसक्यो होइन, उसले चाहिँ म कार्बन नेगेटिभ छौँ भन्ने अवस्थामा जान्छ। भने नेपालले कार्बन नेगेटिभमा जाँदाको अर्थ के हो भने हामी जलवायु न्यायको मुद्दामा बलियो हुन्छौँ क्या। भने हामी त इमिसन त केही पनि छैन, कुनै पनि इमिसन नभइकन पनि हामीले ठुलो क्षति किन बेहोर्ने भन्ने खालको विषयवस्तुलाई उजागर गर्न पनि सगरमाथा संवादमा पनि यो कुरा उठेको छ र यो विषय चाहिँ अब कसैबाट लुक्या पनि छैन। अनि इमिसनमा कसको सेयर कति छ भन्ने कुरा त स्पष्ट छ। भनेपछि नेपाल प्रभाव भएको कुराहरूलाई पनि त्यो लुक्या छैन। तर लुकेको के छ भनेपछि जसरी हाम्रा यी विषम मौसमी घटनाहरू बाहिर आए, या हामीले भोग्यौँ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ इभिडेन्सलाई चाहिँ एनालाइसिस गरेर त्यसलाई चाहिँ ठुल्ठुलो भनौँ न अब अन्तर्राष्ट्रिय जर्नलहरूमा पब्लिस गर्ने कुराहरू एउटा चाहिँ हुन सक्ला, संसारको केस स्टडीमा ल्याउने कुराहरू चाहिँ अर्को हुन सक्ला। भनेपछि नेपालमा त यस्ता घटना भएका रहेछन् भनेर कसैले सर्च गर्यो भनेपछि त्यो देखिने गरी हामीले चाहिँ प्रमाणहरू सङ्कलन गरेर राख्न सक्यौँ भनेपछि दुई तिनवटा फाइदा हुन्छ। एउटा यो fund for responding loss and damage भनेर यो हानि नोक्सानीको कोष जुन स्थापना भएको छ, यसको चाहिँ मनिलाको, खास गरी फिलिपिन्सको राजधानी मनिलामा यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतै भएको हो। त्यसमा पनि नियरली अब 790 मिलियन अमेरिकी डलर, यदि थोरै हो तैपनि चाहिँ त्यति जम्मा भएको छ। त्यो डिस्बर्स गर्ने निर्णय भर्खरै भएको बोर्डले चाहिँ गरिसकेको अवस्था छ र त्यो पनि अब नेपालले त्यसमा आफ्नो पहुँच बढाउने र त्यो पहुँच बढाउने मात्रै नभएर त्यो पैसा ल्याएर चाहिँ हाम्रो गाउँपालिकासम्म चाहिँ मोबिलाइज गर्ने क्षमता पनि हामीले विकास गर्नुपर्छ भन्ने एउटा। ग्रिन क्लाइमेट फन्डमा भएको पैसा जुन ग्रिन क्लाइमेट फन्ड भनेर यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गत नै कोरियामा त्यसको हेडक्वार्टर छ, त्यो पैसा चाहिँ पनि प्रत्येक वर्ष 100 बिलियन अमेरिकी डलर चाहिँ मोबिलाइज गर्ने 2020बाट र अहिले चाहिँ बाकुमा भएको चाहिँ सम्मेलनले चाहिँ अब 300 बिलियन अमेरिकी डलर प्रत्येक वर्ष मोबिलाइज गर्ने भनेर जुन निर्णय भयो, त्यो निर्णयमा चाहिँ हामी कहाँ छौँ, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर अलिकता धनी देशहरूलाई पनि हामीले क्वेसनिङ गर्ने त्यो पावर पनि हामीले चाहिँ राख्दै गयौँ र त्यसलाई त्यो पावरलाई चाहिँ हामीले प्रश्नहरूलाई चाहिँ अझ बलियो बनायौँ। त्यसमा नेसनल मिडिया, इन्टरनेसनल मिडियाले पनि त्यसलाई चाहिँ अझ उजागर गरिदियो भनेपछि नेपाल जस्तो देशमा चाहिँ पैसाको मोबिलाइज पनि हुन्छ। त्यो मोबिलाइज हुनुको लागि पनि चाहिँ तिमीहरूले के छ त, तिमीले के गर्यौ त भन्दाखेरि this is what we have done भनेर हामी यो गऱ्यौँ, यो छलफल भयो, हाम्रो देशको चाहिँ निचोड यो छ भनेर सगरमाथा संवादको चाहिँ जुन डिक्लेरेसन छ त्यो हामी देखाउन सक्छौँ। त्यो डिक्लेरेसनबाट 10वटा साइन्टिफिक पेपरहरू बन्न सक्छन् प्रत्येक क्षेत्रगत रूपमा। त्यो डिक्लेरेसनबाट प्रत्येक मन्त्रालयको चाहिँ आफ्नो यो आउने वर्षको चाहिँ योजना बन्न सक्छ। This is climate action plan भनौँ न, यो कृषि मन्त्रालयको क्लाइमेट एक्सन प्लान, यो चाहिँ वन मन्त्रालयको क्लाइमेट एक्सन प्लान, यो चाहिँ स्थानीय सरकारको क्लाइमेट एक्सन प्लान, यो चाहिँ तपाईँको प्रदेश सरकारको क्लाइमेट एक्सन प्लान भन्ने हिसाबले चाहिँ हामीले लैजान सक्यौँ। र त्यो खालको निर्देशन पनि भोलिकै अब यो आज डिक्लेरेसन भइसकेपछि अब बस्ने क्याबिनेटले तुरन्तै डिसिजन गरेर चाहिँ अगाडि लग्न सक्यौँ भनेपछि I think that is something हामीले चाहिँ त्यसपछि सेलिब्रेट गर्न सक्छौँ क्या।
अब जलवायु तथा विपद विज्ञ वातावरणीय प्रभावका ज्ञाताका रूपमा 2081लाई एकचोटि फर्केर हेरौँ र 2082मा अब कतिपय ठाउँमा अतिवृष्टि अनि कतिपय ठाउँमा नियमित वर्षा नै नहुने ठाउँमा चाहिँ वर्षा भइराखेको पाइएको छ, कहीँ वर्षा हुनुपर्ने समयमा नभएको पनि पाइएको छ। अब यो वातावरणलाई चाहिँ हामीले कसरी हेर्ने, अब यो पछि एउटा प्रश्नबाट कार्यक्रमबाट बिट मार्नु पर्ला।
ट्रिपल क्राइसिसमा छौँ हामी, एउटा मात्रै क्राइसिस छैन, तिनवटा क्राइसिसमा छौँ। एउटा जलवायु परिवर्तन हो, दोस्रो चाहिँ पोल्युसन हो, प्रदूषण हो, तेस्रो चाहिँ यो जैविक विविधताको ह्रास। तिनवटा क्राइसिसहरूसँग विश्व समुदाय जुधिराखेको सन्दर्भमा अब हामीले यसलाई चाहिँ यो सङ्कट समाधानको लागि चाहिँ प्रत्येकको भूमिकालाई पनि डिफाइन गर्दै लैजाने मैले अघि भने होइन। र त्यसपछि चाहिँ एक्सनहरूलाई पनि तपाईँको पछिल्लो चाहिँ प्रश्नलाई एकचोटि रिपिट गर्नुहुन्छ भने
यो खासमा चाहिँ अहिले अब 2081मा हामीले कतिपय वातावरणीय प्रभावलाई अलिक फरक दृष्टिले हेऱ्यौँ भनौँ होइन, कहीँ चाहिँ वर्षा नहुने समयमा भयो।
हो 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 म त आएँ ल, मैले त्यो अब यो पछिल्लो 2081सम्म हामीले विश्लेषण गर्दाखेरि चाहिँ तिनवटा हिउँद सुक्खा रह्यो, 80% भन्दा बढी पानीको सुक्खापन भनौँ न, रेनफल डेफिसियन्सी भन्छ, त्यो रह्यो तेस्रो।
हजुर
र यसपालि कस्तो हुन्छ अब आउने हिउँदमा चाहिँ हेर्न बाँकी छ हो। र पछिल्लो 2 वर्ष चाहिँ संसारकै अहिलेसम्मका तातो वर्षको रूपमा चाहिँ रहे हो। भनेपछि अबको चाहिँ कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। भनेपछि क्लाइमेट एक्सट्रिम इभेन्टहरूले हामीलाई जसरी दुःख दिइराखेको छ, सन् 2081 को चाहिँ काठमाडौँको बाढीदेखि लिएर देशभरिमा आएको यो बाढी पहिरोको चाहिँ जुन नोक्सानी हामीले चाहिँ देखेका छौँ, त्यो क्षति देखेका छौँ र त्यो क्षतिको उजागर पनि भएको छ।
हजुर
यसलाई चाहिँ अब कम गर्नको लागि चाहिँ अब हामीले अहिले जलवायु परिवर्तनको असर चाहिँ कम हुन्छ भन्ने चाहिँ होइन, तर अहिले विश्व समुदाय कसरी लागेको छ भने चाहिँ सन् 2030सम्ममा सन् 2019 को लेभलमा हामीले अहिलेको चाहिँ उत्सर्जनलाई ल्याउन सक्यौँ भने अनि चाहिँ हामी अलिकता योलाई केही समय रोक्न सक्छौँ र त्यो एक्सनहरू स्पिडाइज हुँदै गएर पार्टीहरू, संसारका प्रत्येक देश चाहिँ इमान्दारपूर्वक आफ्नो प्रतिबद्धतामा अडिग भए भने सन् 2050 सम्ममा चाहिँ विश्व समुदाय नेट जिरोमा जान्छ र त्यसपछि चाहिँ यो इम्प्याक्टहरू चाहिँ नेगेटिभ हुँदै नेगेटिभ हुँदै गएर चाहिँ जलवायु परिवर्तनको असर चाहिँ रहँदैन भन्ने एम्बिसनमा विश्व समुदाय काम गर्दैछ।
हजुर हजुर
त्यो एम्बिसनमा काम गर्दै गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ अब सन् 2030 सम्म चाहिँ हामीले अब मर्दै जाने त भन्ने होइन, भनेपछि अबका अहिलेका एक्सनहरूलाई चाहिँ अब यो अनुकूलनका योजनाहरूलाई, क्लाइमेट एड्याप्टेसन प्लानहरूलाई चाहिँ कार्यान्वयन गर्दै लैजाने, लिमिटहरू, एड्याप्टेसनका लिमिटहरू जुन हुन्छन् भनेपछि हामीले एड्याप्टेसन त गऱ्यौँ, पूर्व सूचना दियौँ, पूर्व सूचना दिँदा दिँदै पनि त जोखिम भइरहेछ नि त हो। त्यस्तो खालको रेजिडुअल जुन जोखिमहरू छन् त्यो जोखिमहरूलाई पनि कसरी चाहिँ मिनिमाइज गर्ने, कसरी घटाउने, त्यसलाई चाहिँ योजनामा चाहिँ अङ्गीकार गरेर चाहिँ घटाउने हो कि या चाहिँ इन्सुरेन्सको माध्यमबाट चाहिँ त्यसलाई त्यो जोखिमलाई हस्तान्तरण गर्ने हो कि भन्ने खालका इन्टरनेसनल नयाँ चाहिँ प्र्याक्टिसेसहरू जस्तो प्यारामेट्रिक इन्सुरेन्सको कुराहरूलाई पनि हामी चाहिँ इन्ट्रोड्युस गर्न सक्छौँ। भनेपछि अलिकता हाम्रा फिस्कल प्लानहरूलाई पनि बिजनेस एज युजुअल डेभलपमेन्ट प्लानभन्दा पनि चाहिँ क्लाइमेट रिस्क इन्फर्मड भनेपछि जलवायुका जोखिमलाई चाहिँ सुसूचित गरेर चाहिँ बनाउने योजनाहरू हामीले बनाउन सक्यौँ भनेपछि पनि अहिलेको चाहिँ जुन बढ्दो जलवायु परिवर्तनको असर या बढ्दो चाहिँ यो हानी नोक्सानीको चाहिँ जुन अवस्था छ त्यसलाई चाहिँ हामी आफै मिनिमाइज गर्दै घटाउँदै लैजान सक्छौँ र हामी चाहिँ रियाक्टिभ मोडबाट हजुर
डाक्टर साहब, मैले रोकिहालेँ। अब जलवायु परिवर्तनको असर र 2081मा पनि हामीले हेऱ्यौँ विपद व्यवस्थापनको पाटोलाई पनि, र 82 सालमा पनि अब अझ अहिले चाहिँ वर्षाको समय, अब केही समय पछाडि त वर्षाको मौसम भनौँ होइन, त्यसलाई चाहिँ अगाडिबाट हेर्दाखेरि कस्तो हुन्छ भने विपद व्यवस्थापनमा हामी एकदमै रेडियस अवस्थामा छौँ भनेर भनिन्छ, तर त्यो पाइँदैन।
हो छौँ।
82 सालको तयारी चाहिँ के छ त्यो गरौँ। र अनि अब आम सञ्चार माध्यमको भूमिका पनि पक्कै पनि प्रभावशाली रहनुपर्छ भन्दै गर्दा सगरमाथा संवादमा के कस्तो पाउनुभयो र अबका दिनमा जलवायु परिवर्तन त्यसै गरी जलवायु न्यायका विषयमा चाहिँ आम सञ्चार माध्यमको भूमिका पनि यहाँले के कस्तो अपेक्षा राख्नु भएको छ?
कम्युनिकेसनलाई चाहिँ कहिले पनि के हो भनेपछि मिसकम्युनिकेसन हुनु भएन हैन। कम्युनिकेसनलाई चाहिँ अलिकता बरु समय लागोस् हैन, विश्लेषणात्मक तरिकाले फ्याक्ट र फिगरको आधारमा चाहिँ हामीले कम्युनिकेसन गर्नु पर्यो। त्यसमा मिडियाको भूमिका एकदमै ठुलो हुन्छ। पानी पर्दैछ भन्ने खालको चाहिँ जुन आउँछ बुलेटिन जारी हुन्छ, त्यो बुलेटिन पढ्ने काम मात्रै चाहिँ मिडियाबाट भयो भनेपछि त बुझ्दैन नि त।
खबर बुलेटिन जारी हुन्छ
त्यो बुलेटिनमा चाहिँ जस्तो बागमती प्रदेशको केही भागमा चाहिँ वर्षा हुने अवस्था छ भनेपछि बाँकी भागमा चाहिँ मौसम सफा हुने, बाँकी भाग भनेको को हो भनेपछि त्यो बाँकी भाग भनेको चाहिँ सुदूरपश्चिममा चाहिँ वर्षा हुँदैन, नेपालगञ्जमा पनि वर्षा हुँदैन, झापामा पनि वर्षा नहुने कुरा चाहिँ यो बुलेटिनबाट देखिन्छ भनेर चाहिँ हामीले भनिदियो भनेपछि त त्यो कुरा मिडियाले पनि बुझेर भन्यो भन्ने हुन्छ। भनेपछि कम्युनिकेसनलाई अलिकता एक्सप्यान्ड गर्ने एउटा पाटो। दोस्रो चाहिँ अब यहाँले भनिहाल्नुभयो हामी बर्खाको अब आउने उसमा छौँ।
समयमा छ।
मनसुन यसपालिको मनसुन चाहिँ जहाँबाट त्यसको उत्पत्ति हुन्छ, खास गरेर हिन्द महासागरबाट श्रीलङ्कादेखि लिएर अन्डमान निकोबारसम्म आइपुग्यो, आइसकेको छ, सुरुवात भइसक्यो र अबको 4-5 दिनमा 5-7 दिनमा चाहिँ भारतको केरलासम्म पुग्ने सम्भावना छ र भारतको केरलासम्म पुग्यो भनेपछि अनि चाहिँ नेपालमा आउने सम्भावना चाहिँ अझ बलियो हुन्छ, केही दिनभित्रै चाहिँ नेपालमा पुग्छ। भनेपछि अब नर्मली चाहिँ बङ्गालको खाडीबाट चाहिँ एडभान्स हुँदै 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 गएर चाहिँ अनि नेपालको पूर्वी क्षेत्रबाट चाहिँ कोशी प्रदेशबाट नेपालमा प्रवेश गर्ने जुनको 13 मा हो। त जुनको 13 पनि आउन अब धेरै समय छैन। र यसपालि चाहिँ भएको के छ भनेपछि जहाँ उत्पत्ति हुने हो यो मनसुन, जहाँबाट चाहिँ सुरुवात हुने हो समुद्रको, त्यो पोइन्टमा 9 दिन अगाडि सुरुवात भएको हुनाले न नेपालमा 9 दिन अगाडि पो आउँछ कि भन्ने खालको पनि फियर, त्यो फ्याक्टर पनि छ। त्यसमा अब जल तथा मौसम विज्ञान विभागको बुलेटिनहरू रेगुलर रूपमा आइरहन्छ, त्यहाँबाट चाहिँ त्यो अफिसियली आउला। अहिले मैले चाहिँ खालि भारत मौसम विज्ञानले निकालेको चाहिँ बुलेटिन र उसको चाहिँ प्रेस नोटको आधारमा चाहिँ यो कुरा बोल्दैछौँ होइन, तर नेपालको आधिकारिक रूपमा त्यो आउला। भनेपछि हाम्रो तयारी भनेको अब हामीले मनसुनको प्रिपेयर्डनेस प्लान बनायौँ, मनसुनको चाहिँ पूर्व तयारीको योजनाहरू हामीले बनाउने र बनाउने क्रममा पनि छन्, सबै ठाउँमा बनाएको अवस्था पनि छैन, बनाएको छ, तर मनसुन आउने चाहिँ हाम्रो घन्टी बजाइसकेको अवस्था छ भने अब तयारी अवस्था भनेको यातायातका साधनहरू, खाद्यको ढुवानीको कुराहरू, बाढी पहिरो जान्छ र जुन ठाउँमा चाहिँ दूरदराजमा कच्ची सडक छन् त्यो ठाउँमा चाहिँ हामीले खाद्यान्नको ढुवानी गर्नेदेखि लिएर अरू सबै क्षेत्रमा चाहिँ अलार्मिङ भएर चाहिँ एकदमै रेडिनेस टास्क फोर्सहरू बनाउने होइन, भोलिन्टियरहरू परिचालन गर्नेदेखि लिएर सबै काममा चाहिँ सेना प्रहरीदेखि लिएर चाहिँ जुन विपदको दल छ त्यसलाई पनि चाहिँ अब एकदमै स्रोत साधनहरू दिने, प्रोक्युरमेन्ट गर्नुपर्ने कि किन्नुपर्ने छ भने अहिले नै किनिहाल्ने र त्यो मोबिलाइज गऱ्यौँ भनेपछि हामी जोखिमलाई घटाउन सक्छौँ भन्ने सन्देश हो।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्ते।
हस् दर्शकवृन्द, व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा जल्दो बल्दो विषयमा हामीले चर्चा गर्यौं र सगरमाथा संवाद संवादमा मात्र सीमित नरहोस् भन्ने अपेक्षा पनि राखेका छौँ र यसले पक्कै पनि अर्को फड्को मार्नेछ भन्ने अपेक्षा राख्दै आज वातावरणीय प्रभावका ज्ञाता, जलवायु तथा विपद विज्ञ यो विषयमा चर्चा परिचर्चा गर्यौं। दर्शकवृन्द, व्यक्ति, विषय र विशेषको आजको सीमित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।